गलिसकियो, धेरै बेर घुमिसक्यो है। अटो छैन।
फुपूको चप्पल हेर त्यहाँ कस्तो डल्फिन गरेको तेरो।
केल्भिनलाई माया गर्दै चिया खानु, चिया खानु ल।
यहाँ अहिले त्यति भनिसकेपछि एक डिब्बा 2000को किन्दा दुई डिब्बा र
ल यहाँ पनि दसैँको अफर रहेछ। यहाँ चाहिँ जुत्ता किन्दाखेरि तुना फ्री।
1800-1900को केक चाहिँ हामी 1600मै दिन सक्छौँ।
सरकारी वकिल कार्यालयको अगाडिको जग्गा एकदमै यो बिक्रीमा छ। यो जमिन बिक्री गर्ने कुरा रहेछ। कोही किन्न इच्छुक हुनुभयो भने यो कसको नाममा छ?
यो मेरै नाममा छ सबै।
जग्गा धनी पूर्जा भएको मान्छे यहाँ खोज्छ।
यो म्यान।
यो वकिल कार्यालयभन्दा अलिकति अगाडि देखेको यो 35 मिटर मुख रहेछ, 500 किताबमा बाँडिएको जग्गा। शुभ बिहानी सबैजनामा नमस्कार, मेरो सबैजनामा नमस्कार भन्दै आजको मेरो भ्लग सुरु भइसकेको छ बिहानको समयबाट। पापा छोरीको डेली रुटिन अनुसार आज हामी चाहिँ फेरि पापा छोरीसँगै छौँ। र अहिले छोरी चाहिँ कहाँ जाने अरे? ए छोरी चाहिँ कहाँ जाने अरे? ए होट गर्नु, ल होट गर्नु। हामी चाहिँ अब डुल्नु जानु लागेको, अनि छोरीलाई होट गर्नुपर्ने, डुल्नु पर्ने हो नि त। खै त होट कसरी गर्नु, कहाँ माथि? ल यसरी होट गरेर चाहिँ हामी हाम्रो गाउँ डुल्नु जाँदैछौँ बिहानको समयमा चाहिँ। खाना खानुभन्दा अगाडिसम्म चाहिँ मेरो आजको ड्युटी भनेको छोरी हेर्ने हो। त्यस पछाडि केही काम विशेषले दिक्तेल जानुपर्नेछ। घाम लागिरहेको छ बिहानको समयमा। हामी चाहिँ अब यहाँबाट डुल्नु जाने। र सबैजनालाई हाई गाइज भनिदेऊ त। हाम्रो घर यहाँ मुनतिर यता उता। अब डुल्ने काम चाहिँ हाम्रो यो बाटोबाट हुँदैछ, यस्तो जान्छौँ हामी यहाँबाट। ओहो गलिसकियो, धेरै बेर घुमिसक्यो है। अटो छैन, अटो कहाँ गएछ? दिक्तेलमा होला अटो त। अब अटो छैन यहाँ हाम्रो, कहाँ लग्यो लग्यो होला। अब हामी चाहिँ कहाँ आइपुग्यौँ भन्दाखेरि तपाईँको यो लेखेको हेर्नुहोस् होइन, कुकुरदेखि सावधान अहिले निवासमा आइसकेको छौँ। एन्टीलाइट पऱ्यो कि मेरो क्यामेराको के भयो कि। ल यो घरतिर केही चहलपहल पनि हेर्दै जाऊँ। Rabin sir good morning. Rabin sir हुनुहुन्न। यहाँ के छ हेरौँ। केल्भिनको घर हो यो, केल्भिनको घर हो। ल हेर, छोरी नानीलाई जहिले पढ्नुहुन्छ उहाँ, एङ्कल चाहिँ पढ्दैन। हेर त केल्भिन के गर्दैछ आज, आपा गरेको छैन नि। हट यहाँ छ है केल्भिन। केल्भिनको खेल्ने कति हो हेर त यहाँ। केल्भिनलाई माया गर्दो, केल्भिन रुयो।
फुपूको चप्पल हेर त्यहाँ कस्तो डल्फिन गरेको तेरो पनि छ, तेरो पनि छ, तेरो हरियो चप्पल खै ले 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 यता
केल्भिनलाई माया गर्दो, केल्भिनलाई देऊ त रुयो,
ल
देऊ देऊ।
खालिदिन्छ त्यसले, खालिदिन्छ यस्तो हेलिकप्टर।
केल्भिनलाई माया गर, नरुनु भन त, जाउ त गएर नरुनु है केल्भिन भन त, जाउ त नरुनु भन, म आएको छु नरुनु भन।
आयो
म्याउ समाउ म्याउ।
यो म्याउ हो, क्याट माने के हो? क्याट माने के हो भनिदेऊ त। यो हो
पिसायो
इसायो, ए पछाडि आयो।
पिसायो
ए उता बोलाउ त, पछाडि हेर त, सुत्यो, छुवा त, जाऊ छुवा त, माया गर त क्याट उसलाई बिरालोलाई। बाख्रा अब नहेरौँ, बाख्रा तल तल हेर्नुपर्छ घरमा गएर। यहाँबाट पनि देखिन्छ हौ बाख्रा। ऊ देख्यौ कत्रो छ बाख्रा,
ठुलो छ सानो छ कता।
ठुलो छ। ए ठुलो रहेछ त नि। केल्भिनको घर पनि डुलेर आयो, पसेर आयो है। केल्भिन कस्तो लाग्यो तिमीलाई? ज्ञानी छ केल्भिन? म पनि ज्ञानी छु भन न, सबै ज्ञानी भन। उहाँहरू आन्टीहरू हौ। घुमेर पनि आइसक्यो। आए गर्मी पनि भयो, बिहान घाम लागिरहेको थियो, घर आइसकेको छ। आन्टीलाई पुगेको छ।
माथि।
माथि आउने, यहाँ बेडमा आउने। यहाँ तिम्रो काचुङ र कुचुङ के के भयो।
A few hours later.
Finally खाना खाइयो अरे। गाउँदेखि सहर आइसकेको छु। सहर आउने बित्तिकै फेरि किन म सहर आउँछु भन्दाखेरि यहाँ ल्याउ त एकपल्ट छौँ न, एकपल्ट भाग्यमानी हुन्छ। मैले त्यो 100 रुपियाँ नसकेको कति दिन भएको छ, यत्रो विचार हुँदाखेरि कस्तो हुन्छ मलाई। आमामा ल हेर्नुहोस् है,
आदरणीय ग्राहक महानुभावहरू, यहाँ चाहिँ पैसा डकैती भइरहेको छ।
कोही
यहाँ मैले ब्याङ्कमा जम्मा गर्नु आँटेको पैसा चाहिँ यहाँ एउटा डाका जस्तो मान्छे आएर चाहिँ डकैती। यो के हो? यो कस्ता खालको भ्रष्टाचारी, कस्ता खालको भ्रष्टाचारी हो यो?
अनुहार हेरौँ न, डाका जस्तो को देखिन्छ, अनुहार हेरौँ।
अनुहार हेर्नु,
पसल पसलमा बिहान दिन दहाडे यसरी डकैती गर्ने मान्छे
चिया खानु, चिया खानु ल,
यहाँ अहिले त्यति भनिसकेपछि मलाई यो पैसा फिर्ता गर।
चिया खानु ल, ल चिया खानु। अनि दिक्क बजारतिरको हल्लीचल्ली के छ भनेर आएको। अब यहाँ आइसकेपछि यहाँको प्रमोसन त भइहाल्छ, मेरो भिडियोमा बोल्नै पर्दैन। मेरो नाम लिएर आउँदाखेरि तपाईँहरूलाई फेरि चाहिँ नि 1 रुपियाँ भए पनि डिस्काउन्ट मिल्छ है यहाँनिर।
ल अब
नयाँ नयाँ के छ आइटम आएको अहिले चाहिँ नि बुइपाली ट्रेड एन्ड सप्लायर्समा?
मेरो व्यक्तिगत पत्रकारज्यू लगायत मैले मिडियामा राखेको पत्रकारज्यू आइहाल्नुभयो। यहाँ बुइपाली ट्रेड एन्ड सप्लायर्समा चाहिँ तपाईँहरूले 1000को माल किन्दाखेरि, 1000को मसँग सामान किन्दाखेरि तपाईँहरूले हिमगिरी हाइजेनिक प्रणालीद्वारा उत्पादित धुप एक डिब्बा, 2000को किन्दा 2 डिब्बा र 3000भन्दा माथिको किन्दाखेरि 5 डिब्बासम्म पाउने स्किम राखेको छु। हजुरहरूले बुइपाली ट्रेड एन्ड सप्लायर्समा आएर 1000भन्दा माथिको सामान चाहिँ किन्न अनुरोध गर्दछु।
अनि यो कोक किन्दाखेरि, ड्यु किन्दाखेरि के छ
अनि हजुरहरूलाई अर्को कुरा, एक बोतल कोक किन्दाखेरि एउटा गिलास स्किममा नछुटाइकन लानुहोला।
यहाँ छ होइन गिलास यस्तो आउँछ। एउटा कोक किन्दाखेरि 5वटा किन्दाखेरि 5वटा आयो, 10वटा किन्दाखेरि 10वटा आयो।
10वटा आयो।
ओहो, अनि 1000को सामान किन्दाखेरि 1000 आउँछ आउँदैन? यो चाहिँ स्किममा हो कि होइन?
1000को सामान किन्दा चाहिँ
त्यो चाहिँ लकी ड्रमा
अघि भनेको मात्रै आउँछ होइन त?
अघि भन्नु अनि आउँथ्यो
ल ठिक छ। एकदमै दसैँको चाहिँ विशेष विशेष अफरहरू चाहिँ नि दुईवटा कुरा रहेछ। एउटा कोक किन्दाखेरि गिलास फेरि, अर्को चाहिँ 1000भन्दा माथिको सामान किन्दाखेरि त्यो अगरबत्ती धुप एकदमै बास्ना आउने नि त हजुर, मकमक आउने गुलाबको रहेछ, त्यहाँदेखि स्ट्रबेरी फ्लेभरमा रहेछ, दुनियाँ दुई फ्लेभरमा रहेछ नि त धुपहरू त, त्यस्तो रहेछ।
एकदमै।
अनि यहाँ परतिर हाम्रो मिना कसैजु बुढाथोकीको के छ, उहाँहरूको चाहिँ के छ दसैँको अफर चाहिँ? दसैँ आइसक्यो, यतातिर चाहिँ दसैँको अफर के छ?
होइन केही।
जुत्ता किन्दाखेरि तुना फ्री हो। ल यहाँ पनि दसैँको अफर रहेछ। यहाँ चाहिँ जुत्ता किन्दाखेरि तुना फ्री, जुत्ताको तुना फ्री।
फोन किनेको,
फेरि मोबाइल नयाँ यो।
फोन किनेको है हिजो मैले। मेरो अर्को फोन बिग्रियो नि त।
अनि के भयो त आइफोन चाहिँ?
छ।
दुई दुईवटा फोन के भएर?
बिग्रियो क्या अर्को आइफोन।
यसै गरी यहाँको अफरहरू चाहिँ त्यही भनिहालेँ, एउटा मात्रै अफर छ। लगायत अरू त अब धेरै सामान किन्दाखेरि धेरै ह्याप्पी डिस्काउन्ट त छँदैछ। यस्तै छ, बजारमा आइसकेपछि सबै चिनजानका मान्छेहरू हुनुहुन्छ, प्रमोसन गरिदिनुपर्छ अलिअलि। प्रमोसन चाहिँ मेरो जम्मा जम्मी गरे पनि हेर्ने मेरो बुढी मात्रै हो मैले भन्नै पर्दाखेरि। अब यतापट्टि छ निवास, अब यो निवासमा पसेर मेरो चाहिँ हुलिया जस्तो छ तल कट्टु सट्टु। मलाई यसरी बाटोमा आउँदाखेरि मलाई मान्छेहरूले खासै गन्दैन क्या, कहाँको बाके रहेछ, कहाँ गाउँघरको रहेछ भन्छ। अब यहाँ बनिसकेपछि फेरि मलाई होइन अब ह्यान्डसम भयो क्या, दिक्क बजारतिर त्यस्तो हुन्छ। र आज चाहिँ मेरो यो बजारमा प्रमोसनको काम चलिरहेछ। दसैँ अफरहरू के के छ भनेर सोध्ने। तिम्रो चाहिँ दसैँ अफर के के छ यो चाहिँ बेकरीमा?
हाम्रो दसैँ अफर चाहिँ अब के छ भने दादा होइन, त्यही हो, 1800-1900को केक चाहिँ हामी 1600मै दिन सक्छौँ होइन। 1300 पर्ने 1200मै, 1200सम्म अब होइन 1000सम्म दिन सक्यो। आउनु होला कृपया सबैजना।
ल ठिक छ, यदि भए पनि भइगयो भने अफर अलिअलि भए पनि छ रहेछ। यहाँनिर एकदम राम्रो छ, डेकोरेसन राम्रो छ। बर्थडे सेड्डे केक चाहियो भने पनि यहाँ स्पेसल अफर हुन्छ।
बर्थडे सर्डे सबै मनाउन पायो।
सबैकोमा अफर रहेछ, तर मिनाकोमा चाहिँ रहन्छ क्या। मिनाकोमा चाहिँ के अफर रहेछ भन्दा जुत्ता किन्दाखेरि जुत्ताको तुना चाहिँ फ्रीमा रहेछ, त्यस्तै मात्रै रहेछ। ल म हिँडेँ माथि कपडा चेन्ज गर्नु। फाइनली मेरो हुलिया चेन्ज भइसकेको छ। अब चाहिँ दिक्तेल बजारमा मलाई अलिकति गर्ने मान्ने जस्तो देखेको छ। अघि हाफ त्यो गाउँमा काम गर्दा घाँस बोक्दा लाउने भिसबाट आएको, कसैले पनि गर्दैन मान्दैन पनि, उमेश सरले पनि मलाई मान्नुहुन्न।
आज भुँडी चेन्ज गरेर आएको छ। भुँडी
हुडी भन्दा पनि यसलाई ज्याकेट भन्छ, जुम्रा त होइन नि। के किनेर आएको अहिले चाहिँ? चुना। चुना खोइ, चुना दसैँ आइसक्यो नि त।
यहाँ दसैँ चाहिँ अब चट्ट खोटाङ जिल्लामा चाहिँ वात्तै भित्रिसकेको छ। भोलिबाट चाहिँ फुलपाती के अरे घटस्थापना हो होइन।
घटस्थापना।
डुल्दै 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 थोरै मेरो मासँग काम थियो, जुन चाहिँ अलिकति पर्सनल काम थियो, त्यो कारणले गर्दाखेरि मैले त्यहाँ भ्लग्स बनाइनँ। मनी म यो डुल्दै डुल्दै मेरो एकदमै मिल्ने दोस्त, जसलाई चाहिँ मैले जिन्दगीमा कमै मात्र तँ भन्ने गर्छु, यो मेरो तँ भन्ने मित्र हो। यतातिर हेर त।
हेलो।
अनि के गर्दैछस् त यहाँनिर?
ए घाँस काट्दैछु।
मलाई त थाहा छ त त्यो घाँस काट्दैछ भनेर। यहाँनिर केटाले घाँस काटिरहेको छ, एकदमै मजाले नै काटिरहेको छ केटाले घाँस। अनि यो चाहिँ केलाई घाँस काटेको तैँले?
भैँसीलाई।
भैँसीलाई घाँस काटेको? ल ठिक छ, अब यो घाँस काटिसकेपछि अब हिँड्नुपर्छ मासतिर। अब तेरो भारी पुग्नु लागेको छ त? कति कति कहाँसम्म काट्छस् त्यो पलेश्वरसम्म?
होइन, अब अलिकति छ।
ल भारी पुर्याएन मासतिर पेसालाई भेट्न जानुपर्छ कि, पेसाले बोला बोला आज आएको त पेसा लगाएको
पेसा लागेको छ। मलाई चिन्छ।
कसले चिन्दैन त हौ। अनि सुन्न, यो जग्गा चाहिँ कसको यो?
यो जग्गा हाम्रै पर्छ।
होइन यो चाहिँ भन्न कसको यो?
यो हाम्रै पर्छ, मेरै नाममा, मेरो नामको जग्गा
तेरै नामको जग्गा यो, योदेखि पल्लो छेउसम्मको त्यो घरको साथसम्म
हो। त्यो साथदेखि यतापट्टि यो बाटो ठाडो बाटोदेखि यता सबै।
यो ठाडो बाटो। अब यो तेरो कलेज त भइगयो होइन, भनेपछि यो ठाडो बाटोदेखि त्यो परसम्म यो त पुरै घडेर जाने त अरबपति रहेछ जस्तो यार।
अरबपति भन्न मिल्दैन।
अनि सुन्न, त्यो ठ्याक्कै यो बाटोदेखि त्यहाँ परसम्म भनेपछि कति मिटर त धेरै छ त यार। जग्गा बेच्ने कुरा पनि गर्दै थिइस्, जग्गा कहाँको बेच्ने बिक्री गर्ने भन्दै थिइस्।
ए यो माथितिरको यो पाखो सबै बेच्ने हो।
यो रोडदेखि उँभोको तेरै हो सबै?
यो रोडदेखि उँभो यो जति त्यो घर बनेदेखि यता यो ठाडो बाटोदेखि यता सबै मेरो हो। डाङडुङ बेचिने।
यो माथि चाहिँ कहाँसम्म? उतो माथि घरको साथसम्म?
ऊ त्यो घरको साथसम्म त्यो डिल त्यो कोलाहरू छ त्यो त्यहाँ डिलदेखि उँधो यहाँदेखि उँधो।
त्यो कोला देखेको उँधो। यहाँ कति रोपनी छ यहाँनिर?
यो सबै रोपनी त छैन, यो जम्मा जम्मी मुखमा 35 मिटर छ। अनि पछाडि चाहिँ तेरो काहीँ 17 छ, काहीँ 23 छ, काहीँ 16 छ, काहीँ 22 छ, त्यस्तो त्यस्तो छ।
यहाँ आइज नि हेर्दै हेर्दै त। ए यो ठाडो बाटो होइन,
यो ठाडो बाटो यो वडा कार्यालय, हाम्रो 1 नम्बर वडाको कार्यालय जाने बाटो हो यो।
वडा कार्यालय पनि भइगयो, यो भवन गएर के अरे भवन जाने बाटो पनि भयो पहिलाको।
भवन जाने भन्दा पनि यो वडा कार्यालयसम्म यो ढलान छ।
ठ्याक्कै मान्छेले चाहिँ के कसरी बुझ्ने रहेछ भन्दाखेरि तेरो यो जग्गा चाहिँ तेरो जिल्ला प्रशासन कार्यालय मुनतिर भन्दा पनि बुझ्छ क्या होइन।
त्यही हो।
हस्पिटल चोक जाने भयो, उता जाने रोड पनि भइगयो।
सरकारी वकिल कार्यालय अगाडिको जग्गा।
सरकारी वकिल कार्यालयको अगाडिको जग्गा एकदमै यो बिक्रीमा छ। तिमी किन्ने हो? नकिन्ने होइन, उसले त के बनायो भनेर भिडियो खिच्दैछ नि
नाइ म त नकिन्ने।
यो चौबाटोको हेर्न, यता सटर निकाले पनि भयो, यता निकाले पनि भयो होइन।
हेरेको।
यही हो, अब पाहाडको जग्गा पाखै हुन्छ, अब रुमाले अब प्लेन त हुँदैन। अब यसो फेरि यो सबै डाङडुङ बेचिने,
भनेपछि यहाँनिर चाहिँ कुरा के आयो भन्दाखेरि केटो मेरो साथीको चाहिँ यो जमिन बिक्री गर्ने कुरा रहेछ। कोही किन्ने इच्छुक हुनुभयो भने यो कसको नाममा छ?
यो मेरै नाममा छ सबै।
जग्गा धनी धनी पूर्जा भएको मान्छे यहाँ खोज्छ।
यो म्यान
यहाँनिर अब दलित सलित कुरा हुँदैन, डाइरेक्ट फेस टु फेस होइन।
डाइरेक्ट
अनि यो कसरी दिने के दिने त तैँले के दिने?
एकदम एकदम मिलाएर दिने, किनभने यहाँ अब
अहिले मूल्य नभनौँ है, यहाँ मूल्य त नभनौँ अहिले, जोस मिलाएर दिन्छ।
मूल्य नभनौँ होइन, अब मिलाएर दिन्छु।
चलेको चलन चल्ती कति छ त्यसमा पनि केही रुपियाँ
त्यसमा पनि अलिकति तलमाथि भन्दा पनि तलै गएर दिन्छु,
त्यसमा पनि तलमाथि अलिकति हुनसक्छ होइन। भनेपछि यो जग्गा त निकै पछि त राम्रो हुने रहेछ त, किनभने त्यो पहिला उतापट्टि बनाएको घर पनि त यस्तै थियो होइन।
किनभने यो जग्गा त
ल खारेर बनाएको त
सबै यस्तै हो नि, योभन्दा पनि खतरा खतरा थियो, ढुङ्गा ढुङ्गा थियो पुरा। यो त डेन्जर छ नि उता त झन्।
यो उता घर बन्दै गरेको जग्गा चाहिँ कसको थियो पहिला चाहिँ?
कुन चाहिँ
पहिला चाहिँ त्यो पुरानो जग्गा कसको थियो?
यो पुरानो जग्गा हाम्रै हो, यो बुवाको अंश थियो पहिला, बुवाले बेच्नुभयो।
ए त्यो घर बनेको पनि तिमीहरूकै?
यो सबै यो उता त्यो ठाडो बाटोदेखि लिएर यो ठाडो बाटोदेखि यता त्यो माथि त्यो त्यहाँदेखि उँधो तल्लो रोडदेखि उँधो मुख 35 मिटर छ।
यो मुख चाहिँ कति मिटर छ अरे? यो मुख चाहिँ यो जम्मा यो रोडदेखि पल्लो रोडसम्म।
ऊ त्यो घरको साथदेखि यो ठाडो बाटोको छेउसम्म 35 मिटर छ।
ए भनेपछि त निकै राम्रो रहेछ त यहाँ त जग्गा 35 मिटर।
यो त राम्रो घिउ जग्गा हो नि एकदम। यहाँ त अनि अलिकति पैसा थोरै फसाएर 4टा 5वटा घर बन्छ, नबने पनि 6-7वटा सटर बन्छ होइन।
ए
त्यो हिसाबले त यहाँ त मान्छेले जग्गा किन्यो भने 4-5 सालमा त त्यो मान्छेले त यहाँ त अरबौँ पैसा निकाल्छ नि। अलिकति पैसा हुने खेलो फड्को गर्न सक्ने मान्छेले।
35 मिटर भनेपछि है मुख। तेरो यो लब लब यो पछाडि देखिरहेको जग्गा चाहिँ मुख 35 मिटर रहेछ र यो 5 कितामा विभाजित। अनि त्यस पछाडि सबै धनी पूजा चाहिँ यसकै नाममा छ। यो चाहिँ किता कितामा बेच्ने कि समग्र एउटै मान्छेहरूलाई बेच्ने हो? यदि
भविष्यको मान्छे आयो भने अलिकति पैसा हाल्ने मान्छे आयो भने समग्रमा बेच्ने, एउटै मान्छेलाई बेच्ने हो। किनकि त्यो मान्छेले लगानी गर्न सक्ने मान्छे आयो भने उसले भनेको 3-4 वर्षमा प्रफिट पनि यहाँबाट खतरा निकाल्छ।
नत्र यदि छुट्टै छुट्टै आयो भने पनि बेच्ने।
त्यो खालको मान्छे भयो भने मलाई पनि कारोबार गर्न सजिलो हुन्छ, उसलाई पनि भविष्यको लागि राम्रो हुन्छ। त्यही भएर
ए भनेपछि यो एकमुष्ट नलिकन छुट्टै किन्छु भन्दा पनि पायो घडेरी।
त्यो पनि पायो।
यो हस्पिटल जाने बाटो भयो, यो अगाडिपट्टि शुभदिन होटल पनि छ यहाँनिर।
सरकारी वकिल कार्यालय अगाडि
अनि यहाँबाट निस्किने माथि नगरपालिका अथवा माथि प्रशासन निस्किने बाटो यहाँ ठाडो बाटो छ, त्योभन्दा ठ्याक्कै यतापट्टि पर्दो रहेछ यो चाहिँ जमिन।
भवन गएर निस्किने बाटो
योभन्दा मुनतिर पनि तेरै रहेछ यार, त अरबपतिको मान्छे रहेछ सर। मलाई एउटा चाहिँ कहाँनिर फ्रीमा दिन्छस् त?
तलै यहाँ
त्यो दिलमा त म पनि दिइहाल्छु नि,
यहाँ फ्रीमा छ।
कागजै बनाएर दिनु पऱ्यो नि त। जस यहाँनिर केटोले घाँस काट्दा काट्दै यस्तो भयो। ल कोही किन्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरूको जग्गा 35 मिटर मुख भएको यो 4-5वटा कितामा रहेछ, सबै धनीपुर चाहिँ यो हाम्रो केटोको नाममा रहेछ। केटोले चाहिँ बेच्न खोजिरहेको रहेछ। यहाँ चलेको रेटभन्दा पनि कम मूल्यमा भए पनि दिने भन्ने कुरा गरिरहेको छ होइन त।
हाम्रो एउटा योजना छ क्या बाउ छोराको, अनि त्यसको लागि हामीहरू एउटा यहाँ सानो घर बनाउने हो। त्यसको लागि अहिले हामीसँग पैसा चाहियो, 2-4 लाखले त केही हुँदैन, 2-4 लाख रुपियाँ त बुवाले 2-4 लाख निकाल्छ।
भनेपछि यो जमिन बेच्नुको अर्थ चाहिँ तैँले चाहिँ अब यहाँ यो बेचेर यता घर बनाऊँ भन्ने
एउटा प्लानिङ छ, घर बनाउँछु एउटा, त्यस्तो योजना छ बाउ छोराको।
त्यो प्लानिङ रहेछ। त्यो हिसाबले गर्दाखेरि अलिकति चलेको रेटभन्दा सस्तो सस्तोमै पनि बेच्नुको लागि यो घरको साँझदेखि परको रोडसम्म होइन त, त्यस्तो रहेछ।
सस्तोमै दिने यो, पुरै दिने हो। तर यहाँ किन सस्तो दिन्छ के यताउता भनेर केही सङ्कोच मान्नु पर्दैन होइन।
पर्दैन।
यो जग्गा मेरो पुर्खौली जग्गा हो, मेरो बाउले यहाँ मलाई आउसम्म दिएको जग्गा हो।
भनेपछि
बाउ अहिले म बाउसँगै बस्छु होइन, हाम्रै सरसल्लाह अनुसार।
बाउ छोराको राजी खुसीमा बेच्नु लागेको जमिन हो। यो जस्तो केही उर्याइन्छ ठ्याक्कसँगले इच्छा छ भनेदेखि यहाँनिर चट्टसँगले आउँदा भइहाल्छ। अब चलेको रेटहरू के कति छ बुझ्नको लागि पऱ्यो भनेदेखि
घर यही हो, मेरो पुरानो घर छ, नयाँ घर बनाएको छैन, इटरीमा घर छ होइन।
त्यो पुरानो घर ठ्याक्कै यो भयो, यो जमिन पनि केटोकै हो। यता ऊ कतिको चाहिँ बेच्नु खोजेको रहेछ। ल ठिक छ।
यो पुरानो घर छ, यो भत्काउन मन नलागेर।
र कसैले त चाहिँ सरसर आएर बुझ्दा पनि हुन्छ। तपाईँको यो ठाडोबाट आएर यसरी आएर यो घर देखिहाल्नुहुन्छ। शुभ दिनभन्दा यतापट्टिको चाहिँ यो घर छ। यो घरमै चाहिँ जोसँग आएर बाउसँग भेटेर बाउसँग, छोरा भेटेर छोरासँग कुरा गर्दा पनि हुन्छ। लु घाँस काटिसक अनि एकछिन निस्कि मासतिर।
ल ओके।
ल अब केटोले घाँस काटिसक्छ यहाँनिर। अनि घाँस काटिसकेपछि फेरि हाम्रो चहल पहल मासतिर एकछिन हुनेछ। पेसललाई पनि फोन गरेर अब तर पेसल कहीँ कहाँ जान्छ भन्दा त्यो ढिलो भइसक्यो। कति काट्छस् घाँस अब तैँले?
यहाँ अलिकति छ, धेर छैन। अब यो हाल्छु पनि पखै।
ल हाल छिटो। लु है फेरि पनि तपाईँहरूलाई यदि जग्गाको लोकेसन चाहियो भनेदेखि यो जिल्ला प्रशासनभन्दा मुनतिर यो तपाईँको यहाँपट्टि शुभदिन होटल छ, यता भवन गएर निस्किने बाटो, यो हस्पिटल चोकको लाइनको बाटो भइगयो, अल्छी ढुङ्गा निस्किने। आज तपाईँको एक्ज्याक्ट तपाईँको यो वकिल कार्यालय छ यहाँनिर। यो वकिल कार्यालयभन्दा अलिकति अगाडि देखेको यो 35 मिटर मुख रहेछ, 500 किताबमा बाँडिएको जग्गा। जसले बेच्नु खोज्दै हुनुहुन्छ उहाँ मेरो साथी हो र बाबाआमाले चाहिँ अब बाउ छोराले मिलेरै बेच्नु लागेको। एकदमै त्यस्तो कुनै केही नभएको जग्गा, एकदम राम्रो जग्गा रहेछ। मलाई अस्तिदेखि केटोले म जग्गा बेच्छु, कोही यसो भिडियो आएर बनाइदिए, तेरो भिडियोबाट पनि कसैले चाहिँ नि देखेर चाहिँ किन्ने इच्छा गर्नुभयो भनेदेखि म छु भनेर चाहिँ नि अनि भनेको कारणले गर्दाखेरि म भ्लग बनाउँदै बनाउँदै आउँदाखेरि यो केटोले आज यो मौका मिल्यो। सो त्यसको लागि चाहिँ अनि त्यही बेला चाहिँ यो मैले आज भ्लग बनाइरहेको छु। एकदमै किन्ने मान्छे नवराज आचार्य हो। वकिल कार्यालय छेउमा अगाडिपट्टि उनीहरूको घर छ। अब यो जग्गा बेच्नुको मेन रिजन चाहिँ तपाईँहरूलाई नढाँटी भन्नुपर्दा उसले पनि भनिसक्यो। अब यहाँ अर्को उनीहरूले चाहिँ पक्की घर बनाउने भन्ने कुरा रहेछ, त्यो कारणले जग्गा बेच्न खोजेको हो। अब किनभने उनीहरूको पुरानो घर यहाँ मुनतिर छ। केटो घाँस काटिरहेको छ यहाँनिर। फाइनली केटोसँग भेटेर एकछिन रमाइलो गरेँ मासतिर। त्यस पछाडि आएर म चाहिँ यहाँ लुगा पनि धुँदैछु। यस्तो छ लुगा मैले धोएर एकदमै दसैँ लाग्यो। मासतिर रेडियोमा गीत पनि दसैँको गीत बजिराखेको छ। कपिराइट आउने सम्भावना एकदमै प्रबल छ मैले यो भ्लग बनाएर राख्दाखेरि, किनभने त्यो गीत बजिराखेको छ। अब लुगा सबै मैले कम्प्लिट धोइसकेको छु। यो आज एकदमै प्यान्टहरू यसरी धुनु बाँकी थियो, आज चाहिँ मजाले लुगा पनि धोइसकेको छु। तर बेलुकाको समय भएर अब घाम चाहिँ भोलिको घामले मात्रै यो लुगा सुक्ने जस्तो सम्भावना छ, किनभनेदेखि आज चाहिँ अब घाम डुब्दिएको, तर बेलुकाको समयमा मैले लुगा धोएको छु। घाम दिन राम्रो भयो भनेदेखि यो कपडा सुक्छ भन्ने लागिरहेछ। सो आजको भ्लग चाहिँ यहाँहरू सबैजनामा जसले हेरिदिनु भयो धन्यवाद भन्दै बिदा माग्दै अर्को एपिसोड अर्को भ्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। Thank you for watching. See you next episode, see you next vlog.